नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अब न्यूज 8 का हेडलाइन्स। एनसेलको 25 वर्षीय अवधि सकिँदै लाइसेन्सको स्वामित्व सकिने लाग्दा सरकारीकरण हुनबाट रोक्ने सरकारकै रणनीति, करोडपति योजना बन्द गर्न दिएको निर्देशन पनि अवज्ञा। लुम्बिनी विकास कोषका कर्मचारीहरू विरोध र धरनामा उत्रिएपछि अशान्त बन्यो लुम्बिनी। कोषका पदाधिकारी र जिम्मेवार अधिकारीले गरे आन्दोलनको व्यवस्था। कोषका कोषाध्यक्षको राजीनामापछि पदाधिकारीहरू काठमाडौँमा।
हाम्रो जीवनलाई एकदम खेलवाड गरिसकेछन्। हाम्रो आन्दोलन एकदम प्रक्रिया जारी।
सप्तरीको राजगढमा अवैध मदिरा तस्करीको सर्च अपरेसनका क्रममा प्रहरी र तस्कर समूहबीच झडप। तस्कर र प्रहरी बीचको झडपमा प्रहरीको गोली लागेर स्थानीय लालु यादव मारिए। एनपीएलको दोस्रो संस्करणका लागि 150 खेलाडी अक्सनका लागि छनौट, 8 खेलाडी ए, 35 खेलाडी बी र 107 खेलाडी सी क्याटेगोरीमा। र विश्वभर नै आणविक हतियार निर्माणको होडबाजीका बीच जापानले गर्यो 80 वर्ष अघिको युद्ध स्मरण। विश्व शान्तिको सन्देश, शक्ति राष्ट्रहरू नै युद्धमा होमिँदै। हामी निरन्तर न्युजमा छौँ। शान्ति, करुणा, अध्यात्म र बुद्ध जीवनीबारे जान्न, बुझ्न र घुम्न विश्वभरका पर्यटकहरू लुम्बिनी आउँछन्। तर पछिल्ला केही दिन यता लुम्बिनीमा भइरहेको विरोध र धरना कार्यक्रमले शान्तिभूमि अस्तव्यस्त बनेको छ। विभिन्न माग राखेर लुम्बिनी विकास कोषका कर्मचारीले विरोधका कार्यक्रम गरेपछि शान्तिभूमि अशान्त बनेको हो। प्रस्तुत छ रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
चार बुँदे माग राखेर लुम्बिनी विकास कोषका कर्मचारीहरू विरोध र धरनामा उत्रिएपछि शान्तिभूमि लुम्बिनी अशान्त बन्दै गएको छ। 9 दिनदेखिको जारी धरना र प्रदर्शनले लुम्बिनीमा अशान्ति छाएको मात्रै छैन, प्रशासनिक कामकाज समेत ठप्प छन्। कोषका कर्मचारीले साउन 13 गतेबाट कामकाज ठप्प गरेर आन्दोलनमा उत्रिएका हुन्। कर्मचारी युनियनको आह्वानमा भएको विरोध र धरनाबारे कोषका पदाधिकारी र जिम्मेवार अधिकारीले बेवास्ता गर्दै आएका छन्। बरु कोषका जिम्मेवार पदाधिकारी सबै राजधानीमा आनन्दले बसिरहेका छन्। उपाध्यक्ष ल्यारकार लामा, सदस्य सचिव सानुराजा शाक्य, कोषाध्यक्ष ढुन्डीराज भट्टराई र योजना प्रमुख स्मिता भट्ट सबै काठमाडौँमा छन्। कोषाध्यक्ष भट्टराई बिरामी भई उपचार गराइरहेका छन् भने सदस्य सचिव शाक्यले साउन 5 गते राजीनामा दिए पनि अझै स्वीकृत भएको छैन। लुम्बिनी आन्दोलनले अशान्त बनिरहँदा पदाधिकारीको खेलाँचीप्रति कर्मचारी झन पछि झन आक्रोशित हुँदै गएका छन्।
10 दिनदेखि आन्दोलनमा छौँ। 8 गतेदेखि हाम्रो जुन मागहरू थियो यस लुम्बिनी विकास कोषका पदाधिकारीज्यूहरूले कुनै किसिमको वास्ता राख्नु भएन। हाम्रो मागहरूप्रति उहाँहरूले लचकता अपनाउनु भएन। अहिले हाम्रो मागहरू त्यही अवस्थामा रहेका छन्। हामीले आन्दोलन गरिरहेकै छौँ, तर उहाँहरूले कुनै वास्ता नगर्नुको कारण के हो? हामीलाई त्यो कारण चाहिँ चाहियो। उहाँहरूले कमसेकम लुम्बिनीमा उहाँहरू काठमाडौँमा बसेर के गरिराख्नु भएको छ?
20, 21, 22 देखि म हर ठाउँमा हर गेटमा ताला लगाइदिन्छु। 2 दिन 3 दिन उनीहरूको कुरेर बस्छौँ। त्यो पछि मेरो हडताल बढ्दै जान्छन्, घटिन्न। जहिलेसम्म हाम्रो माग पुरा हुन्न, मागी भत्ता 35% एकपल्ट उमेर हद नलागेको थायी प्रक्रियामा नमौली अनुशोधन गरेर जहिलेसम्म हामीहरू हडताल तुर्दै तुर्दैन।
कर्मचारी युनियनले सञ्चित बिदा, कोष भत्ता र महँगी भत्ता पाउनुपर्ने, 2079 कर्मचारी विनियमावली संशोधन गरेर उमेर हद लागू नहुने गरी सीमित प्रतियोगात्मक परीक्षाबाट हाल सेवा करारमा रहेका सबै कर्मचारीलाई पदपूर्ति गर्नुपर्ने माग गरेका छन्। यस्तै दरबन्दी चाँडै स्वीकृत गराई सबै कर्मचारीलाई स्थायी गरिनुपर्ने र कोष कर्मचारी बी नियमावली 2079 अनुसार स्थायी कर्मचारीलाई पद बढुवा गर्नुपर्ने माग राखेका छन्। विरोध कहिले के भयो? साउन 5 मा नै ज्ञापनपत्र बुझाएर विरोधका कार्यक्रम सार्वजनिक। गत साउन 8 र 9 मा हातमा कालोपट्टि बाँधेर कर्मचारीले आफ्ना माग पूरा गर्न दबाब दिँदै काम गरेका। मागबारे कुनै सुनवाई नभएपछि साउन 13 गते कामकाज ठप्प पारी कार्यालयमा तालाबन्दी। कोषमा 40 स्थायी र 177 सेवा करारका कर्मचारी छन्।
15 वर्षबाट यहाँ जागिर लुम्बिनी विकास कोषमा गरिरहेछन्। हाम्रो जीवनलाई एकदम खेलवाड गरिसकेछन्। हाम्रो बिएम संशोधन गरेकै छैनन्। हामी एकदम बाध्यता भएर यो हामी आन्दोलन प्रक्रिया गरेका हौँ। हाम्रो जीवन एकदम खेलवाड भइसकेछ। हाम्रो महँगी भत्ता छैन, प्रति 35% पनि छैन। हाम्रो जीवनलाई एकदम खेलवाड गरिसकेछन्। हाम्रो आन्दोलन एकदम प्रक्रिया जारी हुन्छ।
अझै थप सशक्त आन्दोलनको चेतावनी। के छन् त अबका आन्दोलनका योजना? अब कोष गुरुयोजनाभित्र प्रवेश गर्ने गेट, टिकट काउन्टर र सङ्ग्रहालयमा समेत तालाबन्दी गर्ने चेतावनी। तर पनि कोषका पदाधिकारी काठमाडौँबाट लुम्बिनी फर्किएका छैनन्। तल्लो तहका कर्मचारीलाई आन्दोलन मत्थर पार्न हम्मे हम्मे।
हामी पनि पहल गर्दैछौँ भन्ने भएकोले तालाबन्दी जस्तै छ। अब कार्यालय चाहिँ पुरै कामदाम ठप्प छ र पनि उहाँहरूले एउटा के चाहिँ समन्वय गर्नुभएको छ भनेदेखि अब यत्रो संस्था हो, पदाधिकारीहरूसँग आफ्नो माग राखेर कर्मचारीको हकहितको विषयमा लड्ने कुरा आफ्नो ठाउँमा छ, तर यहाँको सुरक्षा व्यवस्थाहरूलाई पनि भोलि चोरी निकासी नहोस्, हानि नोक्सानी नहोस् भनेर सुरक्षामा भएका पोस्टहरूलाई चाहिँ यथावत गरेर जसको ड्युटी रोटेसन हुन्छ, खाली हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ आएर बस्ने भनेर त्यही हिसाबले सबै कर्मचारीहरू अब को थाई, को सेवा करार, को सुरक्षा, को वनस्पति भन्ने छैन, सबैले समन्वय गरेर यसरी चाहिँ आन्दोलन भइरहेको छ।
लुम्बिनीमा अहिले पनि दर्जनौं मुलुकका पर्यटकहरू आइरहेका छन्, तर कोषका कर्मचारीहरूको आन्दोलनले शान्ति खोज्दै आएका पर्यटकहरू विक्षिप्त छन्। राजनीतिक भागबण्डामा नियुक्त हुने पदाधिकारीका कारण लुम्बिनीमा सधैँजसो विमति, धरना, प्रदर्शन र गैरजिम्मेवार काम हुँदै आएको आरोपहरू सतहमा छन्। यसपटक लामो समय आन्दोलन जारी रहँदा शान्तिभूमि अशान्त मात्रै बनेको छैन, कोषको दैनिक कामकाजसँगै योजना तर्जुमा ठप्प भइरहेको छ भने अन्तर्राष्ट्रिय जगतमा समेत लुम्बिनीको बदनामी हुने जोखिम बढेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डप यतिखेर गाडी प्रेमीहरूका लागि तीर्थस्थल बनेको छ। सवारी साधन अब केवल यात्रा गर्ने माध्यम होइन, जीवनशैलीको परिचयात्मक बनेको नेपाली समाजमा अटो एक्सपो सवारी प्रेमीहरूको नयाँ चासोको केन्द्र बनेको छ। नाडाको परम्परागत मेलामा यसपटक नवप्रवेशी नाइमा नेपालले पनि पहिलोपटक अटो सोको साहसिक सुरुवात गर्दै नेपाली अटो बजारमा आफ्नो उपस्थितिको संकेत गरेको छ। 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 50 भन्दा बढी ब्रान्डका सवारी साधनहरूको भव्य प्रदर्शनीमा ग्राहकहरूलाई लोभ्याउने अफर र छुटको वर्षा भइरहेको छ। 29 लाखदेखि 1.5 करोड रुपैयाँसम्मका गाडी र बाइकहरूको यस्तो सान्दर्भिक मेला 5 दिनसम्म चल्नेछ। हेरौँ टिभी जर्नलिस्ट अलिसा अर्यालले भ्रिकुटी मण्डपमा जारी नाइमा मोबिलिटी एक्सपो स्थलबाट तयार पारेको यो सामग्री।
Nepal automobile imports and manufacturers एसोसिएसनले auto so Bhrikuti मण्डपमा आयोजना गरेको छ र बुधबारबाट सुरु भएको यो अटो सो 5 दिनसम्म चल्नेछ। यसपटक यस सोमा 50 भन्दा बढी ब्रान्डले सहभागिता जनाएका छन् भने 35 भन्दा धेरै नयाँ ब्रान्डका गाडीहरू पनि यसपटक सार्वजनिक गरिएका छन् र यसपटक 15 अर्बभन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको छ भने 70,000 भन्दा बढीले चाहिँ यस सोलाई चाहिँ अवलोकन गर्ने अपेक्षा आयोजकको रहेको छ। र हामी यो एक्सपोमा भइरहँदाखेरि चाहिँ यहाँ भएका विभिन्न गाडी र नयाँ ब्रान्डका विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ। नाइमामा चाहिँ यसपटक 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे एउटै छतमुनि ल्याउनु भएको छ। यति ठुलो 50 भन्दा बढी ब्रान्ड चाहिँ सहभागी भएको छ। जस्तै यो एक्सपोको मेन उद्देश्य चाहिँ के हो र यसले चाहिँ अर्थतन्त्रमा कसरी टेवा पुर्याउँछ, के अपेक्षा गर्नुभएको छ?
सो हाम्रो उद्देश्य एउटै हो, यो हाम्रो Naima Mobility Expo is a part of नाइमाको long term vision. हामीले चाहिँ 10 वर्षको एउटा दीर्घकालीन रूपले चाहिँ मोबिलिटी सेक्टरलाई कसरी अगाडि बढाउने, त्यसको विकास कसरी गर्ने, अब त्यसमा विभिन्न स्टेक होल्डर, नेपाल सरकार, विभिन्न अरू गभर्मेन्ट निकायहरू, त्यसै गरिकन हाम्रो कस्टमरप्रति हामीले अवेरनेस कसरी बढाउने, वर्कफोर्स जुन चाहिँ अटोमोबिल सेक्टरमा आबद्ध छन्, टेक्निसियनदेखि लिएर हामीसँग आबद्ध भएका कर्मचारीको चाहिँ टेक्निकल स्किल्सहरू कसरी अभिवृद्धि गर्ने, त्यसै गरिकन ओभरअल पूर्वाधारको प्रति सुधार कसरी गर्ने र बाटोहरू अझ कसरी हामीले बढी सुरक्षित गर्ने, रोड सेफ्टीप्रति पनि हाम्रो ठुलो चाहिँ एउटा हामीले चाहिँ त्योतिर विशेष ध्यान दिएर सुधार गर्न र स्टेक होल्डरसँग मिलेर काम गर्न चाहिँ यो भिजन लिएर चाहिँ नाइमा चाहिँ अगाडि बढेको छ।
सब यो अटो सोहरू चाहिँ हामीले प्रायः 3 दिन 7 दिन त्यसो देखिरहेको थियो, यो 5 दिन राख्नुको कारण चाहिँ के हो?
अब यत्रो तपाईँले भर्खर भन्नुभयो जस्तो 50 भन्दा बढी ब्रान्डहरूले यहाँ चाहिँ स्टलहरू लिएका छन्, 35वटा नयाँ लन्च छन् र 5 दिन त एटलिस्ट फेरि यत्रो खर्च गरिएको छ स्टलहरूमा भएपछि अनि अहिले अलिकता चाहिँ सिजन पनि एक किसिमले चाडको मुखमा भएको हुनाले बिक्री पनि राम्रो हुने एउटा चाहिँ हाम्रो जेनरली ट्रेन्ड चाहिँ छ। त्यो भएको हुनाले 5 दिन चाहिँ मलाई लाग्छ कि त्यति चाहिँ एटलिस्ट मिनिमम 5 दिन भयो भने सबैलाई समय हुन्छ, आउनु पनि अलि भिडभाड पनि 5 दिन भयो भने स्प्रेड भयो भने सजिलो तरिकाले सबैले चाहिँ आएर हेर्नु सक्नुहुन्छ।
अब टोयोटाले त 3 दशकदेखि राज नै गरिरहेछ, जस्तै यो अहिले नयाँहरूको जुन नयाँ अहिले हाइब्रिड गाडी र त्यो गाडीमा चाहिँ रेस्पोन्स चाहिँ कस्तो छ? यहाँ अहिले आज हुन त पहिलो दिन हो, कस्तो खालको रेस्पोन्स चाहिँ पाइरहनु भएको छ?
रेस्पोन्स सबभन्दा राम्रो चाहिँ LC 250। अहिलेसम्ममा हामीले जुन डिसेम्बरमा लन्च गरेदेखि 90+ युनिट चाहिँ हामीले बेचिसकेका छौँ। त्यो भनेको एकदम राम्रो अफ रोड गाडी भयो, जुन चाहिँ अब इभी नै गाडीले पनि नभ्याउने ठाउँमा चाहिँ जाने चिज भयो नि, यो त अफ रोड किङ हो यो चाहिँ ल्यान्ड क्रुजर भनेको चाहिँ। त्यसको लागि एकदम रेस्पोन्स राम्रो छ। बाँकी रहेको हाइब्रिड पनि बिस्तारै मान्छेलाई थाहा हुँदो रहेछ कि यसले चाहिँ लङ रेन्ज दिन्छ र लङ जुन ड्राइभहरूको लागि चाहिँ नो चार्ज, केही पनि गर्नु पर्दैन, माइलेज एक्स्ट्रा प्लस गर्ने चाहिँ यसले दिन्छ भन्ने कुरा चाहिँ अब अहिले बिस्तारै हुँदैछ कस्टमरहरूलाई चाहिँ।
जस्तै हेनरी भोल्ट्स चाहिँ योपालि यो सोमा चाहिँ पार्टिसिपेट गरिरहेको छ, नयाँ चाहिँ के छ र गाडीहरूको फिचरहरूको बारेमा थोरै भनिदिनु न हामीलाई।
हाम्रो यो अहिले नयाँ लन्च भएको चाहिँ यही हेनरीको नयाँ गाडी हो। हजुरको पहिल्यै थियो, पहिलाको चाहिँ हाम्रो 200 किलोमिटर रेन्जको एसी चार्जिङवाला थियो। अहिले चाहिँ हामीले 300 किलोमिटर रेन्ज भएको डिसी चार्जिङवाला राखेको छौँ। त्यसमा चाहिँ 25 किलोवाटको ब्याट्री हुन्छ, 35 किलोवाटको मोटर पावर हुन्छ। अनि तपाईँको 20 to 80% charge चाहिँ 40 मिनटमा हुन्छ। फास्ट चार्जिङ डिसीमा 100% चाहिँ 1 आवरमा 100% चार्ज हुन्छ। अनि त्यसको चाहिँ वारेन्टी चाहिँ हामीले 7 इयर्स र 1 लाख किलोमिटर दिइरहेको छौँ। अब त्यसको फ्युचर चाहिँ फुल अप्सनको गाडी हो। Airbag, ABS, EBD, power steering, power window, hill hold असिस्टदेखि लिएर प्यु लेदर सिट पाउनुहुन्छ, क्यामेरा, सेन्सर सबै हुन्छ हजुर।
जस्तो हामीले यो जुन यो 3 व्हिलर छ यो चाहिँ अलिक तराई रिजनमा अलिक बढी चल्ने भयो, काठमाडौँमा हामीले त्यति देख्दैनौँ। जस्तै यसको लिगल प्रोसिजर्सहरू चाहिँ अलिकति अप्ठ्यारो पनि छ होइन? जस्तै यहाँहरूले चाहिँ के अपेक्षा गर्नुभएको छ? अब यहाँ विभिन्न सरकारी निकायबाट पनि आउनु भएको छ, जस्तै नीति निर्माणको हिसाबले चाहिँ यसलाई अझ एक्सपान्ड गर्नलाई चाहिँ के गर्न सकिन्छ, यहाँहरूको सुझाव चाहिँ के छ?
हो, अब यसको यो छ, हाम्रो यो दर्ता प्रक्रियाको लागि अहिले जति पनि यहाँ सरकारी निकायका मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई पनि हामी त्यही सुझाव दिन्छौँ क्या, यो चिज चाहिँ काठमाडौँमा पनि चल्न पाउनु पर्यो भन्ने हाम्रो पनि धारणा हो होइन। किन यहाँ जस्तो ग्यास बोकेर एउटा कस्टमरले केही कतै लिएर हिँड्ला, एउटा कुनै रेजियनमा के भन्छ तपाईँको पानीका जारहरू सप्लाई गर्नु पर्यो भने त यो त साह्रै उपयोगी उत्पादन छ। त्यही भएर पनि हामी काठमाडौँमा पनि चल्न दिनु पर्यो भन्ने चाहिँ हो। तर अहिले नै पनि के छ भन्नुहुन्छ भने यसमा हामीसँग लिथियम आयन ब्याट्रीमा पनि छ र लिथियम आयन ब्याट्रीमा भएको चिज चाहिँ काठमाडौँमा चल्न दिने भन्ने छ। लिड एसिड भएकोले गर्दाखेरि अहिले यो चिज काठमाडौँमा दर्ता प्रक्रियामा अलिकति झन्झटिलो छ। चाँडै नै सायद गभर्मेन्टले हाम्रो कुरा सुनिदिएर र हाम्रो र जसलाई यो चाहिएको छ उसको कुरा सुनिदिएर यो बजारमा आउँछ होला भन्ने मैले पनि अपेक्षा गरेको छु।
एउटा हाम्रो आरक्युआई तपाईँको मोटरसाइकल तपाईँले देख्नुहुन्छ ब्याकग्राउन्डमा र अर्को एफक्युआई सिरिजको चाहिँ प्रडक्ट चाहिँ हाम्रो छ। पहिलाभन्दा तपाईँको एक्स्ट्रा जुन अब हाम्रो पहिला गोवा सिरिज भयो, एन स्पोर्ट सिरिजहरू जुन चलिरहेको थियो, त्योभन्दा डिफ्रेन्ट यसमा के छ भने तपाईँको एउटा हाई रेन्ज जुन तपाईँको कस्टमरहरूको एउटा डिमान्ड हुन्थ्यो कि जस्तो रेन्ज हामीलाई अलिक पुगेन भन्दाखेरि, जस्तो हामीले यो 150 किलोमिटर कम्पनी रेटेड एउटा रेन्जको चाहिँ छ एफक्युआईमा भने, र अर्को आरक्युआई मोटरसाइकलको सेगमेन्टमा चाहिँ हामीले 130 किलोमिटर प्लसको रेन्ज चाहिँ हामीले यसले स्पेसली लन्च गरेको छौँ। अटोमोबाइलिटी जस्ट ओन्ली एउटा अटो सो मात्र होइन कि एउटा मोबाइलिटी पनि भयो र प्लस यहाँ यो तपाईँको more than 1000 of people चाहिँ यसमा इम्प्लोइमेन्ट छ, जसले गर्दाखेरि देशको तपाईँको डेभलपमेन्टलाई पनि हेल्प गरिरहेछ भने यसलाई तपाईँको जोगाउनको लागि यस्तो इभेन्टहरू चाहिँ भइराख्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र जुन पनि जति एउटा आफ्नो बिजनेसमा एउटा बिजनेसम्यानहरूले सबै इन्भल्भ गरेर तपाईँको आफ्नो क्यापिटलदेखि लिएर सबै यसमा लगाइरहेको हुन्छ, उहाँहरूको सेक्योरको लागि पनि यस्तो प्लेटफर्महरू चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब इभी स्कुटरहरू चाहिँ मार्केटमा धेरै नै छ होइन, अब यहाँले भन्नुभयो भर्खरै नयाँ लन्च गरेको भनेर, यस्तै यो चाहिँ अरूभन्दा फरक स्कुटर चाहिँ कसरी बन्छ र कसरी छ?
हजुर, यो जस्तो हजुरले नि भन्नुभयो, जुन अहिलेसम्म नेपालमा टु व्हिलर मार्केटमा हेर्ने हो भने इभी सेगमेन्टमा हेर्नुहुन्छ भने चाइनिज मार्केटकोहरू अलिकति त्यसको छ र कस्टमरले फेस गर्नुभएको चाहिँ हामीले बेच्न त बेच्यो तर त्यसको जुन वारेन्टी र ग्यारेन्टीको कुराहरूमा नपाइरहनु भएको केसहरू र अहिले इजिली एक्सेप्टेन्स नभएको कुराहरू हामीले फिल गरेको छौँ। तर यो बजाज भनेको एउटा लेगेसी क्यारी गरेको ब्रान्ड पनि हो र एउटा चेतक आफैमा एउटा लेगेसी क्यारी गरेको प्रडक्ट पनि हो। सो जुन हामीले यसको लागि वारेन्टी पनि 50,000 किलोमिटर या 5 वर्षसम्म which ever comes earlier त्यो लेभलको वारेन्टी ग्यारेन्टी प्रोभाइड गरिरहेछौँ। सो र यसको अर्को पोइन्ट भनेको हामीले पब्लिक चार्जिङको सेटअप पनि यो लन्च गर्नुभन्दा अगाडि नै काठमाडौँ भ्यालीभित्रमा सबै गरिसकेको छौँ।
हामीले आज लन्च गरेको स्कुटर चाहिँ यस्तो रिस्ता भन्ने हो। रिस्ता भन्ने बित्तिकै तपाईँलाई एउटा हिन्दीमा फ्यामिली अथवा रिलेसन भन्ने सम्झिनुहुन्छ होला, त्यो याद आउँछ होला। हाम्रो मेन्टालिटी पनि हाम्रो जुन स्कुटरको डिजाइन छ त्यो फ्यामिली स्कुटर हो, जसको चाहिँ बुट स्पेसदेखि लिएर त्यसको साइज अलिकति बल्की, अलिकति ठुलो त्यो टाइपको छ। यसको रिस्ताको तपाईँले हेर्नुहुन्छ भने ब्याट्री ब्याकअप चाहिँ 3.7 किलोवाट छ, जसले चाहिँ तपाईँलाई अन रोडमा 125 किलोमिटर रेन्ज दिन्छ। अन रोडमा डबल रोड रेन्ज भनेर ट्रु रेन्ज भन्छौँ हामी। यसको कम्पनी सर्टिफाइड रेन्ज चाहिँ 159 किलोमिटर हो। यसमा चाहिँ 4.3 किलोवाटको पिक पावरको मोटर पाउनुहुन्छ। तपाईँले बुट स्पेसको एरिया हेर्नुहुन्छ भने यसमा दुईवटा फुल फेस हेलमेट आरामले अट्छ, जसमा चाहिँ 34 लिटरको बुट स्पेस छ। अगाडिको फ्रङ्क सहित एक्सेसरिज सहित तपाईँले हिसाब गर्नुहुन्छ भने 52 लिटरको बुट स्पेस पाउनुहुन्छ।
फिचर्स तपाईँको यो 450 एसआरएसमा ट्विन सिलिन्डर भयो, इनलाइन लिक्विड कुल सिलिन्डर भयो तपाईँको, अनि स्लिपर क्लच भयो। तपाईँको मेन भनेको सिङ्गल स्विङ आर्म हुन्छ यसमा चाहिँ। अनि प्लस तपाईँको टिएफटी डिस्प्ले भयो, त्यसमा तपाईँको मोटो प्ले हुन्छ। प्लस तपाईँको क्विक सिफ्टर पनि अभाइलेबल छ यसमै। प्लस तपाईँको स्लिपर क्लचहरू भइहाल्यो। प्राइस आज इन्ट्रोडक्टरी चाहिँ तपाईँको 13,49,900 छ।
युनिक फिचर चाहिँ यो छ अरूभन्दा भन्ने चाहिँ के छ यो गाडीमा?
यो गाडी आफैमा युनिक छ, किनभने इन्टायर हजुरले एक्सपो हेर्नुभयो भने कमर्सियल भेहिकलमा त्यो पनि लाइक अ पिकअप भनेको लाइक अ ट्रकमा सामान बोक्ने गाडीमा एउटा मात्रै गाडी देख्नुहुन्छ पुरा इन्टायर यो एक्सपोभित्र। त्यो आफैमा युनिक कुरा भयो। 50 मध्ये 49वटा मध्ये डिफ्रेन्सिएट गाडी यो आफैमा युनिक छ। टप अफ that के छ भने यो अहिले सामान बोक्ने गाडी हो। अब इलेक्ट्रिक गाडी भन्ने बित्तिकै मान्छेले कारहरू बुझ्छन्, अलिअलि कमर्सियलमा प्यासेन्जर भ्यानहरू बुझिरहेको छन् र अहिले सामान बोक्ने गाडी पनि इलेक्ट्रिकमा आउन सक्छ र भन्ने मान्छेहरूको जुन पर्सेप्सन छ, जुन मान्छेले ट्रस्ट गरिसकेको नगरिसकेको अवस्था छ, त्यसको लागि चाहिँ हामीले इलेक्ट्रिक ट्रक लिएर आएको छौँ।
नाइमा नेपाल मोबिलिटी एक्सपो 2025मा 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र त्यसै गरी 4 पाङ्ग्रे सवारी साधनहरू प्रदर्शनीमा राखिएका छन्। 50वटा ब्रान्डको सहभागिता रहेको यस एक्सपोका हामीले केही चाहिँ सवारी साधनको बारेमा आज जानकारी गराएका छौँ। सोमबारसम्म चल्ने यो एक्सपोमा यहाँले पनि आएर यसमा सहभागिता जनाउन सक्नुहुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
प्रमुख सत्तारूढ दुई दल नेपाली कंग्रेस र एमाले बाहेकका दलहरूले राजनीतिक दलहरूको स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको प्रतिवाद गर्ने भएका छन्। बुधबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा सिंहदरबारमा बसेको बैठकले सत्तारूढ दल एमालेको चाहना अनुसार निर्वाचन आयोगले कार्यविधि बनाएको निष्कर्ष निकालेको हो। उक्त कार्यविधि संविधान र कानूनको मर्म विपरीत रहेको भन्दै सशक्त प्रतिवाद गर्ने निर्णय गरिएको छ। आयोगको हालैको गतिविधि दलहरूको अधिकारमाथि हस्तक्षेप, असंवैधानिक अभ्यास ठान्ने र साना तथा वैकल्पिक दलहरूलाई निष्क्रिय बनाउने नियतले अघि बढिरहेको पनि उनीहरूको आशंका छ। निर्वाचन आयोगले संविधान बाहिर गएर दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख तथा निर्देशन गर्ने प्रयास गरेको भन्दै चाँडै साझा धारणा सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, रासपा सांसद सोभिता गौतम, राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ, जसपा नेपालकी सचेतक रेखा यादव र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका नेताहरू उपस्थित थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। एनसेलले करोडपति योजना सार्वजनिक गर्यो। करोडपति योजना चिट्ठा अन्तर्गत पर्ने भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले बन्द गर्न निर्देशन दियो। एनसेलले कार्यक्रम त बन्द गर्यो, तर चिट्ठा भने खेलाइरै छाड्यो। लगानीकर्ताको ओहोर दोहोर, नाफा लिएर अचानक बाहिरिने, कर छल्न चोर बाटो खोजिने जस्ता तमाम विषयले एनसेल बदनाम मात्रै छैन, जनस्तरमा समेत यो विषयमा नकारात्मक प्रभाव परेको देखिन्छ। एनसेलले किन यस्ता विषय झेल्न परिरहेको छ? एक रिपोर्ट।
दूरसञ्चार प्रदायक कम्पनी एनसेल नेपालमा निजी र विदेशी लगानीमा आधारित टेलिकम कम्पनी हो। यसले दिने विभिन्न सेवा र सुविधा भन्दा पनि यसले गर्ने गतिविधि सरकारलाई नै प्रभावमा पार्ने कदम, सेटिङमा जथाभावी गरिदिने जस्ता कुराले नेपालमा दिगदारी मात्र नभई कर्पोरेट कम्पनीले कसरी सरकारमाथि प्रभाव विस्तार गर्न सक्छ भन्ने कुरा समेत प्रश्न पारिदिएको छ। सरकारलाई नै प्रभावमा पार्ने गरेको एनसेलमाथिका अनेक प्रश्न, कर छलीका ठूला प्रकरणदेखि सेयर खरिद बिक्रीमा समेत हुने गरेको गोलमालले यसको विश्वसनीयता खस्किएको मात्र नभई सार्वजनिक सेवा प्रवाह, सामाजिक उत्तरदायित्व तथा जवाफदेहिता सहित कानूनको पालनामा समेत प्रश्न र चासो उठाइदिएको छ। करोडपति योजनामा गोलमाल।
एनसेलले अनुमति नै नलिई करोडपति योजना सार्वजनिक गर्यो। त्यो योजनामा धेरै ग्राहकले 99 रुपियाँ माथिको कारोबार गर्नुपर्ने शर्त समेत राखिएको थियो, जसअनुसार ग्राहकले यसमा सहभागिता समेत जनाए। तर नेपाल दूरसञ्चार प्राधिकरणले करोडपति योजना अन्तिम हप्तामा चल्दै गर्दा चिट्ठा ऐन अन्तर्गत यस्तो कार्यक्रम सञ्चालन गर्न नपाइने भन्दै बन्द गर्न निर्देशन दियो। एनसेलले वक्तव्य जारी गर्दै बन्द भएको घोषणा गर्यो र पुरस्कार समेत वितरण गरिदियो। यस्तो स्थितिमा प्राधिकरण नेतृत्वमाथि समेत शङ्का चलिरहेको छ। 3 हप्ता यो कार्यक्रम चल्दा प्राधिकरण किन मौन बस्यो? अन्तिममा के कति कारण चिट्ठा ऐनको स्मरण गराउने स्थिति बन्यो? तमाम विषयहरू अनुत्तरित नै छन्। तर करोडपति योजना अघि सारेको एनसेलले उपहार भने वितरण गर्दै आफूलाई कानूनभन्दा माथि भएको स्थापित गर्ने कोसिस भने गरिसकेको छ। एनसेलको विगतदेखि वर्तमानसम्म। एनसेल विगतदेखि नै विवादित हुँदै आएको कम्पनी हो। सुरुवातमा भारतीय औद्योगिक घरानाका मोदी कर्पका बीके मोदी लगानीकर्ताको रूपमा भित्रिएका थिए। मोदीले मोदी कर्प र स्पाइस इन्डियाको 60% स्वामित्व र नेपाली औद्योगिक समूह खेतानको 40 स्वामित्वमा स्पाइस नेपाल कम्पनी स्थापना भएको थियो। तर यसलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंहले दरबारको शक्ति प्रयोग गरेर आफ्नो स्वामित्वमा ल्याए। पछि यसलाई उनले 38% स्वामित्व राखेर साइप्रसको कम्पनी डाल्ट्रो ट्रेडालाई बेचे। डाल्ट्रोले पनि आफ्नो स्वामित्व रेनाल्ड होल्डिङ्सलाई बेच्यो। राजाका ज्वाइँ सिंहले आफूसँग रहेको सबै स्वामित्व विदेशी र स्वदेशी कम्पनीलाई बेचे। सुरुमा स्पाइस नेपालको नामबाट दर्ता हुँदै मेरो मोबाइलको नाममा सेवा सञ्चालन। टेलिया सोनेरा स्विडेन सन् 2008 देखि 2010 सम्म $1 बिलियन लगानी र एनसेलमा परिणत। आजियाटा मलेसिया 2015मा 1.365 बिलियन डलर लगानी गर्दै भित्रिएको। सतीशलाल आचार्यको स्प्रेकलाइट युकेको 80% र सुनिभेराले 20% लगानी गरेको भनिएको। यसरी एनसेलको सेयर खरिद बिक्रीमा देखिएको उतार चढाव हो यो। स्पाइस नेपालको नामबाट दर्ता भएको यो कम्पनी अहिले एनसेलको रूपमा अघि बढिरहेको छ भने कर छली विवादमा समेत परेपछि यसको सार्वजनिक साख वात्तै घटेको थियो। तर पछिल्लो समय सतीशलाल आचार्यले एनसेलको सेयर कौडीको भावमा हात पारेपछि यसबारे विभिन्न शङ्का गर्ने गरिएको छ। आजियाटाले लगानी गर्दा नै कर विवाद निस्किएको थियो भने यो विवादको निरूपण सहज नहुँदा समेत आजियाटा बाहिरिनुपर्ने कारण बनेको समेत केहीले भन्ने गरेका छन्। तर नेपालमा दूरसञ्चारको लाइसेन्सको प्रक्रियाका कारण समेत यो विषय पेचिल्लो बन्न पुगेको हो। सेटिङमा एनसेलको विश्वास। एनसेलले कम्पनीको साख वृद्धिभन्दा पनि सरकारी अधिकारीहरूलाई प्रभावमा पार्ने काम गर्दै आएको छ। सतीशलालले एनसेल खरिद गरेको विषय नै ठूलो विवादमा पर्यो। छानबिनले खरिद बिक्रीलाई समेत अवैध भनिदियो, तर यसमा खास निर्णय हुन सकेन। तत्कालीन प्रधानमन्त्री प्रचण्डको पालामा हंगामा मचिएको विषय प्रधानमन्त्री केपी ओलीको पालामा आइपुग्दा सामसुम मात्र भएको छैन। एनसेलले लाइसेन्सको बक्यौता किस्ताबन्दीमा तिर्न समेत छुट पायो, जबकि यस्तो रकम किस्ताबन्दीमा दिन सकिने आधार नै देखिँदैन। एनसेल खरिद बिक्रीमा भएको घोटालाले नेपालले ठूलो मात्रामा राजस्व गुमाउँदै गर्दा किस्ताबन्दीमा नै बक्यौता तिर्ने अवसर पाउनुले पनि एनसेलले सार्वजनिक साख वृद्धिभन्दा पनि सेटिङ गर्ने र प्रभावमा पार्नेमै केन्द्रित रहेको पुष्टि गर्छ। सरकार र एनसेलको साँठगाँठ। केपी ओली नेतृत्वको सरकारले एनसेलसँग रहने लाइसेन्सको स्वामित्व सकिन लागेको बेला निर्णायक कदम चाल्ने शङ्का गर्न थालिएको छ। एनसेलले 25 वर्ष अवधिको समय पाउने स्थिति सकिन लाग्दैछ। यसकारण पनि एनसेलका सबै सामग्री सरकारीकरण हुने स्थिति छ। तर यसबाट बच्न सतीशलालले ठूलो चलखेल र सेटिङको जाल फालिरहेको बताइन्छ। एनसेल प्रकरणमा केपी ओली नेतृत्वको सरकारले लाइसेन्सको अवधिमा नेपाली सेयर लगानीकर्तालाई देखाएर 25 वर्ष प्रावधानमा छेडखानी गर्ने विश्वास धेरैले गर्ने गरेका छन्। सतीशलालकी श्रीमती भावना श्रेष्ठले अहिले सुनिभेरा कम्पनीबाट 20% सेयर होल्ड गरिरहेको बेला अब कौडीको भावमा सतीशलालले खरिद गरे झैँ भावनाको नाममा सेयर जाने र सहकारीकरण हुनबाट बस्ने काम हुने धेरैले शङ्का गरिरहेका छन्, जसमा सरकारले समेत उनलाई गहिरो साथ दिने विश्वास केहीले गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सप्तरीको सीमा नाकाबाट व्यापक रूपमा तस्करी हुने गरेको छ। यो नाकाबाट मदिरा, कस्मेटिक, चाइनिज स्याउ, लसुन लगायतका सामानको तस्करी हुने गरेको छ। सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा मंगलबार राति अवैध मदिरा तस्करीको सर्च अपरेसन गर्न गएको जिल्ला प्रहरी कार्यालय सप्तरीको टोली र तस्करबीच भएको झडपमा एकजनाको ज्यान नै गयो। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मुगुको पूर्वी भेगमा रहेका वन क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाको कारोबार घट्दो छ। यार्सा गुम्बा सङ्कलनकर्ता र व्यापारीहरूबीच कारोबार नहुँदा 2 क्विन्टल भन्दा बढी यार्सा गुम्बा मुगुमै थन्किएको छ। यो वर्ष अन्तर्राष्ट्रिय बजारदेखि स्थानीय बजारमा मूल्य घटेको भन्दै कारोबार कम हुँदा सङ्कलनकर्ता र व्यापारी मर्कामा परेका छन्। प्रस्तुत छ मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट।
बहुमूल्य औषधिजन्य बहुगुणयुक्त जडीबुटी हो यार्सा गुम्बा। यो हिमाली तथा उच्च पहाडी क्षेत्रमा पाइन्छ र दुर्लभ जडीबुटी पनि हो। यार्सा गुम्बाको मात्राकै कुरा गर्दा आपूर्तिको दृष्टिकोणले विश्वभर चीनपछि नेपाल दोस्रो स्थानमा रहेको छ। तर समस्याको कुरा अहिले बहुमूल्य जडीबुटी यार्सा गुम्बाको कारोबार घट्दो छ। यसले नेपालको ग्रामीण अर्थलाई चलायमान बनाउन सकिरहेको छैन भने यार्सामा सम्भावना खोज्नका लागि समस्या सिर्जना भएको देखिन्छ। यार्सा गुम्बा सङ्कलनकर्ता र व्यापारीहरूबीच कारोबार नहुँदा 2 क्विन्टल भन्दा बढी यार्सा गुम्बा मुगुमै थन्किएको छ। यो वर्ष अन्तर्राष्ट्रिय बजारदेखि स्थानीय बजारमा मूल्य घटेको भन्दै कारोबार कम हुँदा सङ्कलनकर्ता र व्यापारी मर्कामा परेका छन्। गत वर्ष प्रति पिस यार्सा गुम्बाको 500 देखि 1000 प्रति केजीको 17 लाखदेखि 18 लाखसम्म कारोबार हुँदा बिक्री राम्रो हुने गरेको थियो। मुगुम कार्मारुङ गाउँपालिकामा बस्दै आएका नागरिकको मुख्य आम्दानीको स्रोत नै जडीबुटी हो। ज्यानको बाजी राखेर उच्च हिमालमा पुगेर सङ्कलन गरेको यार्सा गुम्बा बिक्री नहुँदा निकै समस्या भएको छ। मुगुको पूर्वीय भेगमा रहेका वन क्षेत्रमा अहिले बहुमूल्य जडीबुटी यार्सा गुम्बाको कारोबार घट्दो अवस्थामा छ। जिल्लामा आर्थिक वर्ष 2080-81मा यार्सा गुम्बा 79.207 केजी निर्यात हुँदा प्रति केजीको 31,000 रुपैयाँको दरले 24,55,417 रुपैयाँ राजस्व सङ्कलन भएको थियो भने पछिल्लो आर्थिक वर्ष 2081-82मा 26.2 केजी यार्सा गुम्बा निर्यात हुँदा 8,12,200 रुपैयाँ राजस्व सङ्कलन भएको तथ्याङ्कमा उल्लेख छ। आउँदा दिनमा यार्सा गुम्बाको संरक्षण उत्पादनको लागि जनचेतनामूलक कार्यक्रम, अनुसन्धान, राज्यले निर्माण गरेको कार्ययोजना अनुसार काम गर्ने, जलवायु परिवर्तन रोकथाम लगायतका कार्यक्रम अगाडि बढाउने तयारी रहेको डिभिजन वन कार्यालय मुगुले जनाएको छ।
सङ्कलनकर्ताहरूलाई हामीले चाहिँ हाम्रो यो यार्सा गुम्बाको बारेमा सङ्कलन कसरी गर्ने, कुन समयमा गर्ने, कति गर्ने, कुन वर्षमा, यस्ता यस्ता कुराहरूमा जानकारी दिनुपर्छ भन्ने जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीले खुल्ला नाकाहरूमा अलिक कडाइ गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब के लाग्छ भनेपछि जलवायु परिवर्तनमा हुने क्षतिको अथवा असरको न्यूनीकरण कम गर्नको लागि तिनीहरूका चाहिँ उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ।
पछिल्ला वर्षहरूमा यार्सा गुम्बाको मुख्य कारोबार घट्नुको कारण के? अन्तर्राष्ट्रिय व्यापार कारोबार घट्नु, वन क्षेत्रमा अवैध रूपमा चोरी निकासी गर्नु, यार्सा गुम्बा परिपक्व उमेर नहुँदै सङ्कलन गर्नु, स्थानीय समुदायमा जनचेतनाको कमजोरी, वन क्षेत्रमा आगलागी हुनु। जलवायु परिवर्तनका कारण यार्सा गुम्बा उत्पादन कम भएकाले पनि कारोबार घट्दै गएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएललाई लिएर सर्वत्र चर्चा सुरु भएको छ। 8 टोली सहभागी हुने एनपीएलमा क्रिकेट खेलाडी र समर्थक प्रतीक्षामा छन्। अहिले एनपीएलकै लागि अक्सन आयोजना हुन थालेसँगै क्रिकेटको माहौल थप गरमाएको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग दोस्रो संस्करणको तयारी तीव्र बने क्रिकेटको चर्चा र अटकलबाजी पुनः बढ्न थालेको छ। नेपाल क्रिकेट संघले एनपीएलको तयारी थालेसँगै क्रिकेट प्रेमीहरू उत्साह र प्रतीक्षामा छन्। त्यसमाथि पनि आउने शनिबार अक्सन आयोजना हुँदैछ। यसले झनै खेलाडीमा एकैपटक लखपति बनाइदिनेछ। एनपीएल चर्चा 37 क्रिकेटर एकैपटक लखपति बन्ने।
नेपालमा क्रिकेट खेलेर लखपति बन्न सकिने कुरा केही वर्ष अघि सपना जस्तो लाग्थ्यो, तर समय बदलिएको छ। हो, नेपालमा क्रिकेट खेलेर लखपति बन्न सकिन्छ, त्यति मात्रै होइन, घरगाडी जोहो गर्न सकिन्छ। त्यसको प्रमुख माध्यम बनेको छ नेपाल प्रिमियर लिग एनपिएल। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको एनपिएलको दोस्रो संस्करणमा 37 जना नेपाली खेलाडी लखपति बन्दैछन्। क्यानका अनुसार अक्सन सूचीमा 150 जना खेलाडीको नाम समावेश छ। तीमध्ये 37 जना खेलाडीको भाग्य चम्किनेछ, अझ भनौँ लखपति बन्नेछन्। क्यानले दर्ता भएका मध्ये 458 जना खेलाडीबाट 150 जनालाई सर्टलिस्टमा समावेश गरेको हो, जसमध्ये 8 जना खेलाडी ए श्रेणीमा छन्। 35 जना खेलाडी बी श्रेणीमा हुँदा 107 जना खेलाडी सी श्रेणीमा छन्। एनपिएलमा सहभागी 8 टोलीले 150 नेपाली खेलाडीमाथि बोली लगाउनेछन्। कुन श्रेणीमा कति? दोस्रो संस्करणको एनपिएलमा 37 खेलाडी लखपति बन्दा 113 जना खेलाडीको हात खाली हुनेछ। 8 जना ए श्रेणीका खेलाडी मध्ये 4 जनाको भाग्य चम्किनेछ। यसो हुँदा 4 जना ए श्रेणीका खेलाडी रित्तो हात हुने पक्का हो। बी श्रेणीका 35 जना मध्ये 23 जनाको भाग्य चम्किँदा 12 जना निराश हुनेछन्। यस्तै सी श्रेणीका 107 जना खेलाडी मध्ये 10 जनाको भाग्य खुल्दा 97 जना निराश हुने पक्का हो। श्रेणी अनुसार न्यूनतम र अधिकतम मूल्य कति? अक्सनमा 37 जना खेलाडी लखपति बन्दा श्रेणी 1 का 4 जना खेलाडीले न्यूनतम 10 लाखदेखि अधिकतम 15 लाखसम्मको बोली लाग्नेछ। श्रेणी बीका 23 जना खेलाडीमाथि न्यूनतम 5 लाखदेखि अधिकतम 10 लाखसम्मको बोली लाग्नेछ। यस्तै श्रेणी सीका 10 खेलाडीमाथि न्यूनतम 2 लाखदेखि अधिकतम 5 लाखसम्मको बोली लाग्नेछ। रु 10 लाखदेखि 15 लाखसम्म सोल्ड आउट हुन सक्ने 4 खेलाडी को को? क्यानले सार्वजनिक गरेको ए श्रेणीको खेलाडीमा 8 जना रहेका छन्। आदिल आलम, देव खनाल, पवन सराफ, शरद भेस्वकर, सुनाम गौतम, दिलीप नाथ, अर्जुन साउद, सूर्य तामाङ। यी 8 जना खेलाडीमध्ये आदिल आलम, सूर्य तामाङ, पवन सराफ, अर्जुन साउदमाथि सबै टोलीको आँखा हुनेछ। दोस्रो संस्करणको एनपिएल भव्य बनाउन क्यान लागि परेको छ। क्यानले छिट्टै मिति तय गर्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। विश्वशक्ति राष्ट्रहरू अहिले युद्धमा होमिने प्रवृत्ति पुनः बढिरहेको छ। मानवीय सङ्कट कति बेला आइपर्छ यसको कुनै लेखाजोखा छैन। मध्यपूर्व तनावमा छ भने यस्तो तनावको कारण बन्न पुगेका छन् अमेरिकादेखि अन्य शक्ति राष्ट्रहरू। व्यापार अर्थतन्त्रको विकास र आर्थिक उन्नयनको नाममा सर्वसाधारणमाथि चलिरहेको बमबारीले बर्बरताको आकार लिइरहेका बेला यसबेला विश्वमा आफ्नो पकड जमाएर पहिचान स्थापित गरेको राष्ट्र जापानले विश्व शान्तिको कामना गरिरहेको छ। 80 वर्ष पहिले आणविक बमबाट जापानले भोगेको त्रासदी र लाखौं मानिसले गुमाएको ज्यानको बदलामा जापानले हरेक वर्ष अगस्त 6 मा पिस डे मनाउने गर्छ। के जापानले मनाउने यो दिवसले विश्वमा शान्तिको सन्देश दिन सक्ला? यही विषयमा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हाले तयार पारेको यो विशेष रिपोर्ट।
विगतमा ठूलठूला क्षेत्रहरूमा बमबारीले क्षणभरमै स्वाहा भएको आफ्नो इतिहासलाई सम्झेर जापान यतिबेला विश्व शान्तिको कामनामा जोड दिनेतर्फ लागिरहेको देखिन्छ। 80 वर्ष पहिले आणविक बमबाट जापानले भोगेको त्रासदी र लाखौं मानिसले गुमाएको ज्यानको बदलामा जापानले हरेक वर्ष अगस्त 6 मा पिस डे मनाउने गर्छ। जापान कुनै समय शक्तिशाली राष्ट्र थियो, अनेक युद्धमा समेत सामेल थियो, जसमा सन् 1941 को डिसेम्बर 7 मा जापानले पर्ल हार्बरमा बम आक्रमण गरेपछि अमेरिका दोस्रो विश्वयुद्धमा होमियो। बम आक्रमणमा कम्तीमा पनि 2300 अमेरिकी सैनिक मारिए। त्यसपछि अमेरिकाले बदलाको घोषणा गर्यो। दोस्रो विश्वयुद्धकै दौरान 1945 अप्रिल 30 मा तत्कालीन सोभियत संघको सेनाले जर्मनी कब्जा गरेको थियो। जर्मनीका तानाशाह हिटलरले आत्महत्या गरेपछि मे 8 मा जर्मनीले आत्मसमर्पण गरेको थियो। जर्मनीले आत्मसमर्पण गरेसँगै युरोपमा दोस्रो विश्वयुद्ध समाप्त भएको थियो, तर एसियामा जापानले भने लडाईँ जारी राखेको थियो। युद्धमा होमिएको जापान कमजोर बन्दै थियो, तर आत्मसमर्पण गर्न भने स्वीकार गरिरहेको थिएन। अमेरिका आफ्नो शक्ति प्रदर्शन व्यग्र बनिरहेका बेला जापानलाई आत्मसमर्पण गराउने नाममा आणविक बम प्रहारको योजना अघि बढायो र हिरोसिमामा लिटिल बोय र नागासाकीमा फ्याटम्यान नामको परमाणु बम प्रहार गर्यो, जुन प्रहारबाट 1,40,000 मानिसले ज्यान गुमाएको भनिन्छ, जसमा महिला, असहाय, बालबालिका र सर्वसाधारण नागरिक नै रहेका थिए। यही आक्रमणको 6 दिनपछि भने जापानले आत्मसमर्पण गर्यो। सन् 1945 अगस्त 6 तारिकमा अमेरिकाले प्रहार गरेको आणविक बमबाट जापानले ठूलो क्षति बेहोर्न बाध्य बन्यो भने मानवीय रूपमा समेत आहत क्षति भयो। अमेरिकाले सेनामा क्षति कम गर्न भन्दै लाखौं मानिसमाथि आणविक अस्त्र प्रहार गर्दै गरेको यो युद्धलाई जापानले हरेक वर्ष अगस्त 6 मा स्मरण गर्ने गर्छ, जुन घटना मानवीय बर्बरतामाथिको सीमाको उच्च बिन्दुमा रहेको घटनाका रूपमा लिने गरिन्छ। हप्तौंसम्मको जलन, विकिरण, रोग, भोग र निराशाले मानिसहरू तडपिन पुगेको त्यो कारुणिक दृश्यले धेरैलाई अहिले पनि झस्काउने गरेको छ। जापानमा पिस डे। आफ्नो भूमिमा अमेरिकाले प्रहार गरेको आणविक बम, त्यसबाट भएको क्षति र अब यस्ता कुनै प्रहार नहुन् भन्नका लागि समेत जापानले हरेक वर्ष अगस्त 6 मा पिस डे अर्थात् शान्ति दिवस मनाउने गर्छ। हिरोसिमा पिस मेमोरियल पार्कमा विशेष कार्यक्रम आयोजना गर्दै जापानले भव्य रूपमा पिस डे मनाउनुको अर्थ विश्वमा शान्ति कायम भइरहोस् भन्नका निम्ति हो भने यो कार्यक्रममा शान्ति र शस्त्रीकरणको अपील समेत गर्ने गरिन्छ। जापानले आफ्नो इतिहास सम्झिने मात्र होइन, संसारभर शान्ति फैलाउने ध्येय समेत राख्ने गरेको देखिन्छ। आणविक बमको त्रासदी र बन्देज। अहिले विश्वभर नै आणविक हात हतियार निर्माणको होड चलिरहेको छ। केही समय पहिले मात्र पनि इरानमाथि अमेरिकाले ब्यालिस्टिक बम प्रहार गर्यो। इरानले ऊर्जाका निम्ति भन्दै सञ्चालन गरेको आणविक कार्यक्रमलाई रोक्न अमेरिकाले यस्तो कदम चाले पनि त्यसमा इजरायल समेत संलग्न थियो। इजरायलले सैन्य कारबाही सुरु गरेपछि दुई देशबीच चलेको युद्धमा अमेरिकाले 81 सामेल जनायो र दुई देशको युद्ध पनि वार्तामा पुगेर समाधान अन्तर्गत टुङ्गियो। तर आणविक हतियार मोहमा शक्ति राष्ट्रहरूको सक्रियताले मानवीय मूल्य, सङ्कट र खतरा भने उत्तिकै देखिन्छ। अहिले पनि शक्ति राष्ट्रहरूले आणविक शक्तिमा जोड दिँदा आफूलाई सुरक्षित तुल्याउनका निम्ति यस्ता आणविक प्रशोधन केन्द्रहरू सञ्चालनका निम्ति अन्य मुलुकहरू पनि यो वा त्यो ढङ्गले अघि बढिरहेको देखिन्छ। अहिले चलिरहेको युद्धहरू रुस युक्रेन होस् वा इजरायल प्यालेस्टाइन नै किन नहोस्, यसमा पनि उक्साहट र आणविक अस्त्रको प्रयोग हुने देखिएमा मात्रै पनि मानवीय सङ्कट तत्काल देखा पर्नेछ, जुन कुरा रोक्नका निम्ति धेरै कठिन र धेरै असहज स्थिति सिर्जना हुनेछ। जापानले बनाउने छैन आणविक अस्त्र। जापान आणविक अस्त्र निर्माणमा संलग्न नहुने गरी अघि बढेको मुलुक हो। जापानको संविधानले नै यस्तो प्रतिबद्धता गरेका कारण पनि जापानले आणविक अस्त्र निर्माणमा कुनै किसिमको काम नगर्ने प्रतिबद्धता जनाउने गरेको छ। उसो त जापान एकमात्र यस्तो मुलुक हो जसले आणविक अस्त्रको प्रयोगमा प्रतिबन्ध नै लगाएको छ। दोस्रो विश्वयुद्धपछि जापानले 1947मा नयाँ संविधान जारी गर्यो, जसको धारा 9 मा जापानले प्रष्ट रूपमा नै युद्ध परित्याग र आक्रामक सैन्य रणनीति नबनाउने उल्लेख गरेको छ। यति मात्र नभई जापानलाई यही धाराले पनि आणविक अस्त्रमा प्रतिबन्ध लगाउने आधार दिएको विश्वास गरिन्छ। जापानले 3 गैर न्युक्लियर सिद्धान्त अपनाएको छ। ती विषयहरू यस्ता छन्: आणविक हतियार नबनाउने, आणविक हतियार नराख्ने, आफ्नो भूमिमा राख्न वा ल्याउन अनुमति नदिने। यस्तै जापानले अमेरिकासँग त्यसपछि सुरक्षा सन्धि समेत गरेको छ। सन्धि अनुसार जापानको सुरक्षामा अमेरिकाले रक्षा गर्ने प्रतिबद्धता जनाएको छ। विश्व शान्तिका लागि आणविक अस्त्र थप खतरा। विश्व शान्तिका निम्ति आणविक हतियार कति खतरा छन् भन्ने विषय जापानमा अमेरिकाले प्रहार गरेको बमबाटै प्रष्ट हुन्छ। आणविक शक्ति सम्पन्न राष्ट्रहरूमा अमेरिका, रुस, चीन, उत्तर कोरिया, फ्रान्स, बेलायत, पाकिस्तान, भारत लगायतका छन्। अघोषित रूपमा अन्य देशहरूसँग समेत यस्ता शक्तिहरू रहेका छन् भन्ने आकलन गरिन्छ। तर यिनै विषय नै विश्व शान्तिका निम्ति खतराको विषय बन्नेमा शङ्का छैन। अहिले चलिरहेको विश्व राजनीति ध्रुवीकरण र आणविक शक्ति होडले समेत ठूलो चिन्ता र चासोहरू फैलिरहेका छन्, जुन विषय विश्व शान्तिका निम्ति खतराका विषय बनिरहेका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एनसेलको 25 वर्षीय अवधि सकिँदै लाइसेन्सको स्वामित्व सकिने लाग्दा सरकारीकरण हुनबाट रोक्ने सरकारकै रणनीति, करोडपति योजना बन्द गर्न दिएको निर्देशन पनि अवज्ञा। लुम्बिनी विकास कोषका कर्मचारीहरू विरोध र धरनामा उत्रिएपछि अशान्त बन्यो लुम्बिनी। कोषका पदाधिकारी र जिम्मेवार अधिकारीले गरे आन्दोलनको व्यवस्था। कोषका कोषाध्यक्षको राजीनामापछि पदाधिकारीहरू काठमाडौँमा।
हाम्रो जीवनलाई एकदम खेलवाड गरिसकेछन्। हाम्रो आन्दोलन एकदम प्रक्रिया जारी हुन्छ।
सप्तरीको राजगढमा अवैध मदिरा तस्करीको सर्च अपरेसनका क्रममा प्रहरी र तस्कर समूह बीच झडप। तस्कर र प्रहरी बीचको झडपमा प्रहरीको गोली लागेर स्थानीय लालु यादव मारिए। एनपीएलको दोस्रो संस्करणका लागि 150 खेलाडी अक्सनका लागि छनौट, 8 खेलाडी ए, 35 खेलाडी बी र 107 खेलाडी सी क्याटेगोरीमा। र विश्वभर नै आणविक हतियार निर्माणको होडबाजीका बीच जापानले गर्यो 80 वर्ष अघिको युद्ध स्मरण। विश्व शान्तिको सन्देश, शक्ति राष्ट्रहरू नै युद्धमा होमिँदै। न्यूज 8 अहिलेलाई यति नै। अब जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। निजामती सेवा विधेयकको कुलिङ पिरियडमा गरिएको हेरफेरमा छानबिन समितिले रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याललाई दोषी ठहर गरेको छ। दोषीहरूलाई कारबाही होला होला भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।